दैनिकौँ आफ्नो यातायात गरिरहेका हुन्छन्, त्यही यातायात बन्द गरेका हुन्छौँ हामी नेपालीले, सडकमा टायर बालिरहेका हुन्छौँ नेपालकै लागि। तर किन त्यो मेसेज त विदेशमा जान्छ त? आज नेपालमा यसो विरोध भयो, आज नेपालमा यस्तो भयो, आखिर गलित त आखिर देशकै लागि त विकट भयो नि, आखिर देशकै लागि त यो नकारात्मक भयो नि। त्यसैले सकारात्मक त्यसले जो मैले त्यो व्यङ्ग्यात्मक तरिकाले राहत वितरण गरेको हुँ। हुन त एक दिनको राहत वितरणले के सम्भव हुन्थ्यो होला, ती मलाई बुझ्नेहरूले राहत मलाई 4 दिनमा जो फेसबुककै भरमा जो 3 लाख पैसा दिए तिनीहरूले हो देशको सकारात्मक, तिनीहरू हुन् देशका सच्चा नेपाली नागरिकहरू जसले सकारात्मक दृष्टिकोण राख्ने युवाहरूलाई सपोर्ट गरे, जसले सडकमा टायर बालेर कसै पार्टीको झन्डाको बोकेर मात्र एक पार्टीलाई देख्यो भने अर्को पार्टीले नकारात्मक सोच्ने, एक नेपाली नेताले अर्को नेपाली नेतालाई व्यङ्ग्यात्मक कुरा गर्ने, देशको यहाँ देश विकास गरेको कसैले देखेन फालिरहेका हुन्छन्। तर त्यस्तो 17 वर्षीय युवा जसले केही सकारात्मक सोच गरौँ, देश विदेशमा बस्ने युवाहरू जसले देश विदेशमा बस्ने जस्ता नेपालीहरू, त्यस्ता थुप्रै परोपकारीहरू नेपालीहरू छन् जसको माध्यमबाट सहयोग मागेर थोरै भए पनि सहयोग त कति दिन रहन्छ र सहयोग हामीले मनमा, हाम्रो मनमा चाहिँ सहयोग भन्ने चिज हामीले मनबाट निकाल्यौँ, त्यही नै हाम्रो लागि सहयोग हो।
कति समयभित्र 3 लाख रुपियाँ उठाउन सफल हुनुभयो?
मैले 4 दिनभित्र 3 लाख उठाएँ।
4 दिनभित्र।
4 दिनभित्र फेसबुकको माध्यमबाट बिना ठेली, हामीसँग ठेली पनि छैन, केही पनि थिएन। फेसबुकको माध्यमबाट धेरै साथीहरूले सहयोग गर्नुभयो, धेरै साथीहरूले फेसबुकमा स्ट्याटस हालिदिनु भयो, केपि खनाल भाइले अथवा सामर्थ्य नेपालको संस्थामा आबद्ध केपि खनाल भाइले यस्तो राहत वितरण अभियान सुरुवात गर्दैछन् भनेर धेरै साथीहरूले फेसबुकमा पनि हालिदिनु भयो। अनि फेसबुकमा गजबको कुरा के भयो भने सहयोग गर्नेहरू कोरिया विदेशबाट जो बस्नुहुन्छ नि तिनीहरूको फ्रेन्ड रिक्वेस्ट आउनु थाल्यो।
ए
फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै भाइ काम राम्रो छ, म कति सहयोग गरौँ भन्ने मेसेज आइसकेपछि म यति हर्षित भएँ, मैले सोचेको थिएन। मैले लम्कीचुवा नगरपालिकाको 10 जनालाई मात्रै राहत वितरण गर्ने सोचेको थिएँ, 20,000 उठ्ला भनेर। हामी दसैँ आउन 5 दिन बाँकी थियो, 5 दिनमा 20,000 उठायो भने 10 जना परिवारलाई 20,000 बराबरको बजेट दिनलाई सोचेको थियौँ। फेसबुकमा आह्वान गरेँ, लाइभ गरेँ फेसबुकमा। अनि त्यसपछि मलाई त एक दिन पहिलो दिनमै 40,000 उठिसक्यो। 20,000 उठेको 4 दिनमा सोचेको, यो पहिल्यै दिनमा राम्रो छ, कसैको स्वार्थ नहेरेर म चाहिँ दिन्छु भने 40,000 उठ्यो।
ए
त्यहाँको डङ्गर शाह हुनुहुन्थ्यो, किसान सहकारी संस्थाको, किसान सहकारी संस्था, किसान माइक्रो फाइनेन्स, त्यसपछि लघुवित्तीय संस्था, विभिन्न संस्था। हाम्रो त कुनै दर्ता पनि छैन नि त, कसैलाई लाग्न सक्छ, खान सक्छ, के हुन सक्छ भने बिना दर्ताको
तपाईँलाई विश्वास गरेर देश विदेशमा रहने नेपालीहरूले सहयोग गरे, साथ दिए, होइन?
विश्वास। यसरी हेरौँ न, हामी अमेरिका बन्ने सपना नदेखाउँ कि हामी नेपालकै सपना बनाउँ। हामी नेपाललाई नेपाली बनाउने हो, नेपालको पहिचान, नेपालको शैली, नेपालको संस्कृतिलाई हामीले बचाउने हो। हामीले पूर्व पश्चिमको संस्कृतिलाई बचाउने होइन, हामीले आफू आफू बनाउँ कि हामी नेपाल बनाउँ। हामी बेलायतको सपना, अमेरिकाको सपना नदेखाउँ। मलाई लाग्छ
तपाईँको सपना चाहिँ के के छ त? जस्तो तपाईँ यदि नेतृत्वमा पुग्नुभयो भने देशको के के गर्न चाहनुहुन्छ, के के बनाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो त?
म सम्भवतः नेतृत्व नलिएर महात्मा गान्धीको विचारलाई म मान्छु, नेतृत्व नै लिनुपर्छ, देशको ठुलो पदाधिकारी बस्नुपर्छ भन्ने पनि सोच्दैन। तर म नेपाललाई, नेपालको जो अहिले जो छ नि, जो ड्रेसअप, जो थिङ्किङ छ, जो छ नि, जो विचार छ नि, यसलाई भन्दा म नेपालीको पहिचानलाई जोगाउन चाहन्छु। फर्स्टमा जुन नेपाली पहिले थिए, जुन नेपाली पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म पुगेका थिए नि, ती नेपालीको पहिचानलाई झल्काउन चाहन्छु। ती नेपाली जसले पार्टी बोकेनन्, ती नेपाली जसले झन्डा बोकेनन्, ती नेपालीले रातो र चन्द्र सूर्य बोकेर फहराए नेपाललाई, म त्यस्तै नेपाल बनाउन चाहन्छु। म त्यस्तै नेपाली युवा खोज्न चाहन्छु। म त्यस्तै नेपालीको पहिचानको छोरा बन्न चाहन्छु। म त्यस्तै नेपाली जो पृथ्वीनारायण शाहले जन्माए, मलाई पृथ्वीनारायण शाह जन्माएको दिनमा म केही कार्यक्रम पनि गर्न चाहन्छु। कार्यक्रम अबको पौष 27 गते कार्यक्रम पनि गर्दैछु। म तिनीहरूको सन्तान बन्न चाहन्छु। मलाई लिनु र दिनु केही पनि छैन, बस कसैको झन्डा बोकेर नेपालीको रातो र चन्द्र सूर्य झन्डा बोकौँ र नेपालको पहिचान जोगाउँ। जो नेपालको थिङ्किङ छ नि, मलाई अचम्म लाग्छ। नेपाली हामी यस्तो छौँ, मैले स्ट्याटसमा पनि लेखेको थिएँ, नेपाल मात्र यस्तो देश हो जहाँ आफ्नो मातृभाषा बोल्दाखेरि कारवाही हुन्छ। त्यस्ता विद्यालय खोलिएका छन् यो देशमा। भनेपछि हामीले नेपाली भाषा बोल्न पाउँदैन। नेपाली बोल्यो भने कुनै ठुला पार्टी सम्मेलनमा अहिले त के छ, नेपाली पहिचानै झल्किँदैन। उनीहरूको ड्रेसअप, उनीहरूको थिङ्किङ, जो इङ्ग्लिस बोल्ने जो शैली छ नि, मलाई बडा अचम्म लाग्यो। हो, उनीहरूको शैली हो। म पनि अहिले कता कता इङ्ग्लिस युज गरिरहेको छु। यो गर्नु स्वाभाविक हो।